रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार। रवि लामिछानेको बयान, मेरो नाम लेखेर बैंकमा कसले रकम जम्मा गर्यो थाहा भएन। डेडिकेटेड विवादमा काटिएको विद्युत लाइन जोड्ने प्राधिकरण बोर्डको निर्णय। प्राधिकरणले क्षेत्रीय कार्यालयहरूलाई दियो उद्योगको लाइन जोड्न निर्देशन। कुलमान घिसिङले के भने यसबारेमा पनि पुरै जानकारी। रूपन्देहीमा रवि लामिछानेको बयान सकिएन, आज पनि लिइने। कारागारदेखि कारागारसम्म मनाङ्गे पालै पालो मन्त्री भए, अराजकता मच्चाइरहे। उनी अब कति वर्ष जेल बस्नेछन् यसबारेमा पनि पुरै जानकारी। दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखियो। जापान प्रकरण अपडेट। पूर्व मन्त्री लीला बल्लभ अधिकारी सहित 9 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। रूपन्देहीमा बयानपछि रवि लामिछानेले भने बाघ खोरमा थुनिँदैमा स्याल हुँदैन। सहकारी प्रकरणमा मुछिएका नेता धनराजको अर्को स्पष्टीकरण। डिस्को र दोहोरीमा जान थालेपछि ज्योतिसँग सम्बन्ध बिग्रियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा अरूलाई कटाक्ष गर्छन्, आफ्ना जोगाउँछन्। आरोप प्रत्यारोपमा उर्लिए कंग्रेसका मन्त्री र सांसद। मन्त्रीले पैसा खाएको बजगाईको दावी। सांसद बजगाईलाई मन्त्री पाण्डेको जवाफ, स्वार्थ समूहको बिचौलियासँग सम्झौता गर्दैन। अन्तर्राष्ट्रिय हवाई टिकट मूल्य वृद्धिको मारमा वैदेशिक रोजगारीमा जाने नेपाली। कंग्रेस र एमाले भने पोखराको अराजकता सरकारले नियन्त्रण गर्न सकेन। कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधिमा मन्त्री परिषदको क्षेत्राधिकार मिचेर संशोधन। न्यायाधीशलाई 2 करोड घुस अफर गर्ने वकिललाई नसिहत मात्र सजाय। जलनका सबै बिरामीको निशुल्क उपचार हुन्छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। टेरामक्समा आयुक्तका 3 थरी मत हुँदा अख्तियार अनिर्णित। दोहाबाट आएको कतार एयरवेजको वाइट बढी भैरहवा अवतरण। आगामी निर्वाचन अगावै संविधान संशोधन हुन सक्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। अख्तियारलाई भ्रष्टाचारमा अनुसन्धान गर्न टाइम कार्ड लागू। माओवादीद्वारा समानान्तर कमिटीलाई अवैध घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी रविको पक्षमा प्रदर्शनमा व्यस्त। चुनावी तयारी प्रभावित। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक 28 गते बुधबार, इस्वी सम्वत 2024 नोभेम्बर 13 तारिक। आज कार्तिक शुक्ल द्वादशी प्रदोष व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार गरिएको छ। नेपाल प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार लामिछाने सहित सबै अभियुक्तको सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्राचार भइसकेको छ। सहकारी ठगीका अभियुक्तहरूको बैंक खाता, सेयर, जग्गा जमिन लगायतका सम्पत्ति कारोबार गर्न नमिल्ने गरी रोक्का गर्न पत्राचार गरिसकेका छौँ भन्दै ती अधिकारीले भने। कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले भने यस विषयमा खुलाउन चाहेनन्। अभियुक्त उप अनुसन्धान भइरहेकाले खुलाउन नमिल्ने उनको तर्क थियो। दर्शक महानुभावहरू, रवि लामिछानेको पनि अब सबै सम्पत्ति रोक्का गरिने भएको छ। त्यसैगरी रवि लामिछानेले आफ्नो बयानमा के के भनेका छन् त? रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा बयान लिन रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको थियो। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा रविलाई प्रतिवादी बनाएर उनको बयान लिएको हो, तर रविले इन्कारी बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी अधिकारीका अनुसार रविले आफ्नो नाम लेखेर कसैले पैसा जम्मा गरिदियो थाहा नभएको बताएका छन्। म सुप्रिमको सदस्य पनि होइन, ऋणी पनि होइन, कसले मेरो नाम लेखेर बैंकमा रकम जम्मा गरिदियो त्यो मलाई थाहा भएन। रविले बयानमा भनेको कुरा उद्धृत गर्दै ती प्रहरी अधिकारीले भने रविले सुप्रिममा मात्रै नभएर अन्य सहकारी ठगीमा पनि आफ्नो कुनै पनि संलग्नता नरहेको र सरकारले दुःख दिने नियतले आफूलाई पक्राउ गरी हिरासतमा राखेको बताएका छन्। मैले राम्रै मनसाले जीबी राईसँग सहकार्य गरेको थिएँ, मलाई त्यो टेलिभिजनमा सहकारीको रकम ल्याएकोसम्म पनि थाहा छैन, रविले बयानमा भनेका छन्। उनले जीबी राईलाई पक्राउ गरेर ल्याएपछि सबै कुरा खुल्ने बताएको ती प्रहरी अधिकृतले बताए। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा काटिएका उद्योगमा बिजुली जोड्ने अथवा बिजुली बत्ती जोडिदिने निर्णय गरेको छ। मंगलबार बसेको सञ्चालक समितिको बैठकले यस्तै निर्णय गरेको एक बोर्ड सदस्यले हामीलाई जानकारी दिए। यसअघि प्राधिकरणले गत 8 कार्तिकमा बक्यौता विवाद रहेका सबै उद्योगको लाइन काटिदिएको थियो। आइतबारको मन्त्री परिषद बैठकले time of day TOD data तथा तत्काल प्रचलित कानुन बमोजिम 15 दिनभित्र यो विवादको बक्यौता असुली गर्ने निर्णय पनि गरेको थियो। त्यसैगरी मन्त्री परिषदको निर्णय बमोजिम डेडिकेटेड विवादमा लाइन काटिएको उद्योगमा पुनः लाइन जोड्न नेपाल विद्युत प्राधिकरणले क्षेत्रीय कार्यालयहरूलाई निर्देशन दिएको छ। टीओडी मिटर समेतका आधारमा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल गणना गरी असुल गर्न पनि नेपाल विद्युत प्राधिकरणले क्षेत्रीय कार्यालयहरूलाई पत्राचार गरेको छ। कुलमान घिसिङले भने यसबारेमा आफूले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। कारागारबाट छुटेर संसद छिरेका दीपक मनाङ्गे भनिने राजीव गुरुङ फेरि कारागारमै पुगेका छन्। ज्यान मार्ने उद्योगमा मुद्दामा सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले फैसला कार्यान्वयनका लागि मंगलबार बिहान पक्राउ गरिएको थियो। उनलाई मंगलबार नै दिल्ली बजार कारागार चलान गरिसकिएको छ। 2074मा मनाङखमा नेकपा एमालेको समर्थनमा स्वतन्त्र सांसद जितेपछि पनि मनाङ्गे यही मुद्दामा जेल गएका थिए। 2061मा मिलन चक्रेमाथि भएको आक्रमणको मुद्दामा तत्कालीन पुनरावेदन अदालत पाटनले सुनाएको 5 वर्ष कैद सजाय काट्ने उनले आत्मसमर्पण गरेका थिए। 14 महिना जेल बसेपछि 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवसाय अनुसार छुटेर प्रदेशसभा छिरेका थिए। 2079 मङ्सिरमा भएको चुनावमा त सबै दलको साथ लिएर सर्वसम्मत रूपमै गण्डकी प्रदेशसभा सांसद बनेका मनाङ्गे दोस्रो कार्यकालसम्म आइपुग्दा सधैँ विवादको केन्द्रमा रहे। नेपाल फुटबल संघ कास्कीका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई झापड हान्नेदेखि कर्मचारी कुट्ने र अपशब्द बोल्ने गरिरहे। कार्यकक्षमै गन्जी लगाएर बस्ने, रक्सी सेवन गर्ने, मन्त्रालय नै बेचिदिने अभिव्यक्ति दिने जस्ता अराजकता मचाइरहे। उनै मनाङ्गे राजनीतिक अस्थिरता र सत्ताको खेलमा दोस्रो कार्यकालसम्म आइपुग्दा 6 पटक पालै पालो मन्त्री हुन पनि सफल भए। पालै पालो मन्त्री त भए, अराजकता पनि मचाइरहे। अहिले अन्तिममा भने कारागारसम्म मनाङ्गे पुगेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी मनाङ्गे सम्बन्धी एउटा अर्को महत्त्वपूर्ण खबर छ। ज्यान मार्ने उद्योगको कसुरमा दोषी भएपछि पक्राउ परेका गण्डकी प्रदेशसभा सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखिएको छ। ख ब्लकमा अहिले 150 जना कैदीबन्दी छन्। दिल्ली बजार कारागारकै क ब्लकमा भने 550 कैदीबन्दी रहेको खत्रीले बताए। मान्छेको चाप कम हुने भएकाले मनाङ्गे ख ब्लक नै रोजेको हुन सक्ने कारागार प्रशासनको बुझाइ छ। मानव तस्करी गरेको आरोपमा पक्राउ परेका नेकपा एमाले कोशी प्रदेश सांसद समेत रहेका पूर्व मन्त्री लीला वल्लभ अधिकारी सहित 9 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीनबन्धु बरालले इजालसले 7 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिए। यसअघि 2 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। जापानमा हुने International Conference of Open Access to Culture 2024को 7 दिने कार्यक्रममा सहभागी हुन कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका लीला वल्लभ अधिकारी सहित 4 जना कार्तिक 11 गते गएका थिए। उनीसँगै गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले रिपोर्ट गरेको थियो। नेपालको अध्यागमन विभागले उनीहरूमाथि अनुसन्धान गर्न भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाएको थियो। त्यसपछि थप 3 जना महेश पाण्डे, जुगल रिजाल र वीरबहादुर सुनुवारलाई पक्राउ गरी अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको थियो। त्यसपछि मन्त्री रहेका अधिकारीले पत्रकार सम्मेलन गरी पदबाट राजीनामा समेत दिएका थिए। परिसरले सुरुमा यसको अनुसन्धान कृति कसुरमा अघि बढाएको थियो, तर पूर्व मन्त्री एवं कोशी प्रदेश सांसद समेत रहेका अधिकारी पक्राउ परेसँगै मानव बेचबिखन तथा ओसार पसार कसुरमा पनि अनुसन्धान अगाडि बढाएको हो। दर्शक महानुभावहरू, हिजोको बयान पाउने साँझ 6 बजेसम्म गरेर स्थगित भएको थियो। आज कार्यालय समय सुरु भएपछि पुनः सुरु हुनेछ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले भने बयानपछि उहाँलाई जिल्ला प्रहरी कार्यालयमा सहज रूपमा लिएर राखेका छौँ। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई पोखराबाट मंगलबार दिउँसो भैरहवा ल्याइएको थियो। विशेष गरी रूपन्देहीमा रवि लामिछानेको बयान सकिएको छैन। आज पनि बयान लिने भएको छ। र साथमा दर्शक महानुभावहरू, लामिछानेसँग करिब 5 घण्टा 6 घण्टा जति बयान लिइसकेपछि आज पनि बयान लिने भएको हो। आफ्नो बयान दिइसकेपछि रवि लामिछानेले पहिलो दिनको बयान सकेर निस्कने क्रममा लामिछानेले बाघलाई खोरमा थुन्दैमा स्याल नहुने बताएका छन्। बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन, समर्थकलाई हात हल्लाउँदै लामिछानेले भने। नेपाली कंग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङले सहकारीको रकम अपचलन प्रकरणमा आफू संलग्न नरहेको भन्दै दोस्रो स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल मार्फत 3 पानाको विज्ञप्ति जारी गर्दै गुरुङले मितेरी सहकारी प्रकरणमा आफू दोषी नभएको बताएका हुन्। कमजोर आर्थिक स्थिति रहेकाले श्रीमतीलाई सहकारीमा जागिर लगाए पनि यही नै हो आफ्नो अभिशाप बनेको उनको भनाइ छ। म विद्यार्थी राजनीतिमा पहिलेदेखि लागेको मेरो कमजोर आर्थिक अवस्थाका कारण मैले मेरो तत्कालीन श्रीमती ज्योतिलाई मितेरी सहकारी सञ्चालकको समिति अध्यक्ष कुम्भराज गुरुङसँग अनुरोध गरेर जागिरमा लगाएको थिएँ, गुरुङले भनेका छन्। उक्त जागिरमा लगाउनु नै मेरा लागि आज ठूलो अभिशाप भएको महसुस गरेको छु मैले। 2066 सालसम्म हाम्रो सम्बन्ध राम्रो थियो, तर त्यसपछिका दिनहरूमा हामी बीचको सम्बन्ध बिस्तारै तिक्तता बढ्दै गयो। उनको रहनसहन नै बदलिन थाल्यो। राति घरमा नआउने र आफू खुसी विदेश जाने गरेकाले सम्बन्ध थप चिसिएको उनले बताएका छन्। राति समेत घरमा नआउने, डिस्को क्लब र दोहोरी जाने गरेको जानकारी मैले पाएँ। आफू खुसी कहिले बैंकक त कहिले सिङ्गापुर जाने क्रम बढेपछि हाम्रो सम्बन्ध झनै बिग्रिँदै गयो भन्दै गुरुङले बताएका छन्। आफू कृष्ण प्रसाद भट्टराईको अनुयायी रहेको बताउँदै उनले गलत तरिकाले सम्पत्ति कमाएको भए राज्यको निकायले जहिले पनि छानबिन गर्न सक्ने बताएका छन्। व्यथितिका विरुद्ध आफू लडिरहने भन्दै गुरुङले आफू सहकारी ठग नभएको उनले दावी गरेका हुन्। पूर्व श्रीमती ज्योति गुरुङ झा भए पनि झिकाएर अनुसन्धान गर्न उनले माग गरेका छन्। रासपाका सभापति रवि लामिछाने सहकारी बचत अपचलन अभियोगमा समातिएपछि उनका कार्यकर्ता प्रतिशोध साधिएको भन्दै सडक प्रदर्शनमा छन्। ती कार्यकर्ताहरूलाई लक्षित गर्दै सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवाले धनगढीमा कटाक्ष गरेका थिए। मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिल्यै होहल्ला गरेनौ भन्दै बताएका थिए। यथार्थमा देउवाले होहल्ला गरिरहेका छैनन्, बरु चुपचाप आफू पक्षीय नेताहरू जोगाउन अग्रसर देखिएका छन् भन्ने दृष्टान्त सम्झाउन पछिल्ला तीनवटा घटनाक्रम पर्याप्त छन्। कंग्रेसका मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि हालका उपसभापति धनराज गुरुङ जोगाउन देउवाले खेलेको भूमिका हेर्दा उनी सडकको हल्ला होइन, शक्तिको मन परेकमा सक्रिय रहेको देख्न सकिन्छ। त्यस्तो पृष्ठभूमिमा प्रतिपक्षी दलहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 असोजमा ज्ञापन पत्र बुझाउँदै प्रतिशोधको राजनीति गर्न खोजेको शङ्का व्यक्त गरेको उदाहरण भेट्न सकिन्छ। र साथमा दर्शक महानुभावहरू, शेरबहादुर देउवाले हत्याको मुद्दामा रहेका अफ्ताब आलम, नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएका बालकृष्ण खाँड र अहिले सहकारी काण्डमा मुछिएका धनराज गुरुङलाई बारम्बार बचाउन खोजेका छन्। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रलाई ध्वस्त बनाएको आरोप लगाएपछि उनीहरूबीच वाद प्रतिवाद चलेको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि महँगो हवाई भाडा टिकट खरिद गर्न बाध्य बनाउने कार्यमा मन्त्री पाण्डे स्वयं संलग्न रहेको बजगाईको आरोप छ। हवाई र पर्यटन क्षेत्र सुधारका लागि मन्त्री पाण्डेलाई पटक पटक ध्यानाकर्षण गरे पनि मन्त्रीले नटेरेको बजगाईले सुनाएका छन्। मन्त्री कमिसनको खेलमा लागेको आरोप बजगाईले लाएपछि मन्त्री पाण्डेले पनि उनको प्रतिवाद गरेका छन्। सार्वजनिक कार्यक्रममा बोल्ने क्रममा मन्त्री पाण्डेले करोड होइन कौडी खाएको पुष्टि भए पनि राजनीतिक जीवन छाड्ने बताएका छन्। पार्टीका सांसदहरूले आफूमाथि आरोप लगाएपछि प्रतिवादमा उत्रेका मन्त्री पाण्डेले निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारले मलाई मानमर्दन गर्ने, मेरो मनोबल आत्मबल गिराउने काम गरिरहेका छन्। मन्त्री पाण्डेले घुस खाएको दावी सांसद बजगाईको छ। कसम खाएर घुस खाएको विषय ढाकछोप हुन नसक्ने बजगाईले जिकिर गरे। गण्डकीका एक पूर्व मन्त्रीसँग र भैरवामा क्यासिनो सञ्चालन अनुमति लिनका लागि अर्का एक व्यक्तिले पर्यटन मन्त्रीलाई पैसा दिएको जानकारी आफूसँग रहेको बजगाईले दावी गरे। अदालतले दिएका आदेश विरुद्ध हुने गरी मन्त्री पाण्डेले निर्णय लिएको उनको आरोप रहेको छ र मन्त्रीले करोडौं पैसा खाएका छन् भन्दै बजगाईले आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी र ट्राभल कम्पनीबीच मिलोमतोमा कृत्रिम अभाव सृजना गरी बढाएको हवाई भाडाको मारमा वैदेशिक रोजगारीमा जाने नेपाली परेका छन्। त्यति मात्र होइन, स्वदेशमा टिकट नपाउने अवस्थामा छिमेकी मुलुकको विमानस्थल प्रयोग गर्नुपर्ने बाध्यता समेत सृजना भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अनुसार अहिले वैदेशिक रोजगारीमा जाने श्रमिक महँगो हवाई टिकटको मूल्य तिर्न बाध्य भएका छन्। सङ्घका अनुसार सामान्य दिनमा 30 देखि 35 हजार रुपियाँमा नियमित पाउने टिकटको मूल्य अहिले 70 देखि 80 हजार रुपियाँसम्म पुर्याइएको छ। सङ्घका अनुसार अहिले नेपालबाट दैनिक 1500 हाराहारी श्रमिक वैदेशिक रोजगारीका लागि उड्ने गरेका छन्। वैदेशिक रोजगारीमा जाँदा अहिले चर्को मूल्य तिर्नु परेको जनताले गुनासो गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले पोखरामा फोक्काफाल अराजनीतिक गतिविधि चलिरहेको भन्दै नियन्त्रण गर्न सरकारलाई अनुरोध गरेका छन्। दुई दलीय गठबन्धनको केन्द्रीय निर्णयअनुसार प्रदेश संयन्त्रको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै उक्त निर्णय गरेका हुन्। दुई दलीय संयन्त्रको निर्णयमा भनिएको छ, नेपालको संविधान र कानुनी राज्यको अवधारणा विरुद्ध भइरहेको जुनसुकै अराजनीतिक अराजक गतिविधिप्रति यो बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता गतिविधि समयमै नियन्त्रण गर्न नेपाल सरकारलाई अनुरोध गर्दै कानुनी राज्यको कार्यान्वयनका लागि आवश्यक सहयोग गर्न सबै पक्षसँग हार्दिक अपील गर्ने निर्णय गरियो। विशेष गरी कंग्रेस र एमाले पोखराको अराजकता सरकारले अहिलेसम्म पनि नियन्त्रण गर्न सकेन भन्दै आक्रोश व्यक्त गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी र श्रम सचिव मुकुन्द प्रसाद निरौलाले कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधि संशोधन गर्दा अवैध निर्णय गरेको खुलेको छ। प्रचलित कानूनको अधीनमा रही कार्यविधि जारी गर्नुपर्नेमा मागपत्र प्रमाणीकरणबारे विद्यमान व्यवस्था विपरीत निर्णय गरेर कार्यविधि संशोधन गरिएको हो। 13 कार्तिकमा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 संशोधन गर्दै म्यानपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक कोरिया पठाउने प्रक्रिया फेरि बिउतिएको थियो। 17 फागुन 2080मा जारी भएको सो कार्यविधिको कार्यान्वयन यसअघिका श्रम मन्त्री डोलप्रसाद अर्याल डिपीले स्थगन गरेका थिए, तर हालका मन्त्री भण्डारी र सचिव निरौलाले कार्यविधिमा पहिलो संशोधनको निर्णय गर्दै कोरियामा E7 visa manpower मार्फत श्रमिक कोरिया पठाउने दिने व्यवस्था पुनः सक्रिय गरेका हुन्। विशेष गरी कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधिमा मन्त्री परिषदको क्षेत्राधिकार मिचेर संशोधन गरिएको छ। कानुन व्यवसायी परिषदले गठन गरेको अनुशासन समितिले जिल्ला अदालत काठमाडौँका न्यायाधीशलाई घुसको अफर गर्ने अधिवक्ता रुद्रप्रसाद पोखरेललाई नसियतको सजाय मात्र गर्ने निर्णय गरेको छ। उनलाई कानुन व्यवसाय आचार संहिता र नेपाल कानुन व्यवसाय परिषद ऐन 2085 को दफा 11 बमोजिम उक्त सजाय गरेको हो। नेपाल बारका पूर्व अधिकारी समेत रहेका उनले 2079 असारमा जिल्ला अदालत काठमाडौँका तत्कालीन न्यायाधीश राजकुमार कोइरालालाई 2 करोड घुसको अफर गरेका थिए। सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङलाई धरोटीमा छुटाउन काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश कोइरालालाई 2 करोड घुस दिने प्रस्ताव गरेका थिए, तर न्यायाधीशले तामाङलाई पूर्वपक्षका लागि थुनामै पठाएपछि यो घटना बाहिरिएको हो। स्वास्थ्य मन्त्री तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलनका सबै बिरामीहरूलाई सरकारले निशुल्क उपचारको व्यवस्था गरेको बताएका छन्। चालु आर्थिक वर्षका लागि मन्त्रालय आफैले र आगामी आर्थिक वर्षदेखि विनियोजित बजेटमा सबै समावेश गर्ने गरी कस्मेटिक बाहेकका जलन बिरामीहरूको उपचार निशुल्क गर्ने गरी सम्बन्धित अस्पताललाई परिपत्र गरिएको मन्त्री पौडेलको भनाइ थियो। जलन पीडितहरूको छलफलमा उनले जलन पीडितका लागि उपचार सेवाको विस्तार जिल्ला अस्पतालमा गर्ने समेत प्रयासमा आफू लागि परेको बताएका छन्। हाल सरकारले 8वटा अस्पतालमा यो व्यवस्था गरेको भए पनि त्यसलाई जिल्ला अस्पतालसम्म पुर्याउन योजना तय गरिएको पनि मन्त्री पौडेलले बताएका छन्। सत्तारूढ दलहरूको चर्को राजनीतिक हस्तक्षेपका कारण अनुसन्धान टुङ्गिएको महिनौ बितिसक्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स भ्रष्टाचार बारेमा कुनै पनि निर्णय गर्न सकेको छैन। ती पूर्व मन्त्रीसहित मुख्य सचिव र सचिव समेत मुछिएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग महिनौदेखि निर्णयविहीन अवस्थाबाट गुज्रिएको हो। 15 फागुन 2080मा संसदको सार्वजनिक लेखा समितिबाट आयोजित कार्यक्रममा अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले टेरामक्स प्रकरणको अनुसन्धान सकिएको र केही समयभित्रै नतिजा आउने बताएका थिए। आफूले घोषणा गरेको 8 महिना बितिसक्दा पनि अख्तियारले कुनै निर्णय गरेको छैन। अख्तियार उच्च स्रोतका अनुसार आयोगका 3 पदाधिकारीहरू अर्थात् प्रमुख आयुक्त प्रेमकुमार राई, किशोर कुमार सिलवाल र जयबहादुर चन्दबीच मतभेद हुँदा अनुसन्धान प्रतिवेदन आयोगको बैठकमा पेश हुन र निर्णय हुन नसकेको हो। अरू दुई आयुक्तले यसमा आफ्नो राय भने दिएका छैनन्। कतार एयरवेजले मंगलबारदेखि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गरेको छ। मंगलबार कतारको दोहाबाट आएको कतार एयरवेजको वाइट बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार जहाजमा 23 यात्रुमध्ये एकजना भैरहवा झरेका छन् भने बाँकी 32 जना काठमाडौँ आएका छन्। यससँगै कतार एयरवेजले दोहा भैरवा काठमाडौँ रुटमा दैनिक उडान सुरुवात गरेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचन अघि संविधान संशोधन हुन सक्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संविधानका सबल र दुर्बल पक्षको समीक्षा गर्दै संविधान संशोधन हुनुपर्ने बताए। उनले प्रमुख प्रतिपक्षीसहित अन्य विपक्षी दलहरूलाई साथमा लिएर संविधान संशोधन गरिने बताएका छन्। उनले संविधान संशोधनका निम्ति केन्द्रदेखि स्थानीय तहसम्मका सबै दलसँग सहकार्य गरिने स्पष्ट पारे। महासचिव पोखरेलले राष्ट्र निर्माणको उद्देश्यका साथ एमाले र कङ्ग्रेसबीच सहकार्य भएको तथा सरकारका काम प्रभावकारी ढङ्गले उत्पादन गर्न दुई दलीय संयन्त्र गठन भएको जानकारी दिए। सार्वजनिक पद धारण गरेकाहरूले अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको विषयमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई टाइम कार्ड लगाउने तयारी भएको छ। यसका लागि कानुनमै निश्चित समय तोक्ने तयारी भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सदनमा विचाराधीन छ। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयकमाथि दफावार छलफल भइरहेको छ। समितिले पनि हृदयराम थानीको नेतृत्वमा उपसमिति गठन गरेर विधेयकमाथि गहन छलफल गरिरहेको छ। थानी नेतृत्वको उपसमितिमा अख्तियारबाट समयमै अनुसन्धान गरेर भ्रष्टाचारको विषय किनारा नलाग्ने तथा एउटै मुद्दामा वर्षौंसम्म विचाराधीन रहने भएकाले टाइम कार्ड तोकिनुपर्ने विषयहरूमा सांसदहरू एकमत देखिएका छन्। विशेष गरी अख्तियारलाई भ्रष्टाचारमा अनुसन्धान गर्न टाइम कार्ड लागू गरिने भएको छ। नेकपा माओवादी केन्द्रले केही स्थानमा समानान्तर कमिटी बनेपछि यस सम्बन्धमा आवश्यक निर्णय गरेको छ। माओवादीले सप्तरी जिल्ला लगायतका कतिपय स्थानहरूमा पार्टीको आधिकारिक कमिटिको निर्णय विपरीत समानान्तर ढङ्गले कमिटीहरू गठन गरेको रिपोर्ट प्राप्त भएको भन्दै त्यस प्रकारका सम्पूर्ण कमिटीहरूलाई अवैध घोषित गरेको हो। माओवादीले सबै नेता कार्यकर्ताहरूलाई आधिकारिक कमिटीहरूको मातहतमा रही पार्टी काममा लाग्न निर्देशन समेत दिएको छ। यही माओवादीले कार्तिक 26 गतेको निर्णयअनुसार विधानत कार्य अवधि पुगेका स्थानीय पालिकाहरूको सम्मेलन मङ्सिर महिनाभित्र सम्पन्न गरिसक्न समेत निर्देशन दिएको छ। यस्तै उपनिर्वाचन भइरहेका स्थानीय पालिकाहरूको सन्दर्भमा उपनिर्वाचन सम्पन्न भइसकेपछि पनि सम्मेलनको तयारी गर्न पनि निर्देशन दिएको एक नेताले जानकारी दिए।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका सभापति रवि लामिछानेका पक्षमा सडक प्रदर्शनमा व्यस्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी मङ्सिर 16 गते हुने उपचुनावका लागि उम्मेद्वार टुङ्ग्याउन विलम्ब गरेको छ। पार्टीभित्र प्रारम्भिक चुनाव प्राइमरी इलेक्सन गरी उम्मेद्वार छान्दै भन्दै तालिका सार्वजनिक गरेको रासोपाले त्यसअनुसारको काम भने गर्न सकेको छैन। रासोपाको केन्द्रीय निर्वाचन संयोजन समिति कार्तिक 22 गतेदेखि 25 गतेसम्म उम्मेदवारी दर्ता, 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र 28 गते मतदान गर्ने निर्णय गर्ने तालिका समेत बनाएको थियो। त्यसअनुसार हिजो नै उम्मेद्वार बन्न आवेदन दिएकाहरूको अन्तिम नामावली प्रकाशन गर्नुपर्थ्यो, तर धेरै ठाउँमा त्यस्तो हुन सकेको छैन। विशेष गरी रासोपा रविका पक्षमा प्रदर्शनमा व्यस्त हुँदा चुनावी तयारी प्रभावित भएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।